स्टार्टिङ
खुसीभरि धड्कनहरू
बाहिर हिँड्छु हामी बाहिर।
अनायासै बन्द भए। जवाफको चिठी हेर्दा केवल रित्तो खाम थियो।
पुनः नमस्कार। मैले लघुकथा वाचन गर्ने क्रममै प्राविधिक कठिनाई, नेट स्लो भएर होला, आदरणीय कविवर कथाकार बहुमुखी प्रतिभाका धनी रमेन्द्र कोइरालाको आकर्षक महिला लघुकथा वाचन गर्दै थिएँ। यो लघुकथा यसरी अगाडि बढ्छ। म फेरि सुरुदेखि भन्न चाहेँ, आधीबाट छुट्न गएको थियो। अगाडि अगाडि एउटी महिला जाँदै गरेको देखेर अनिल लोभियो, किनभने महिलाको शारीरिक बनावट एकदम आकर्षित थियो। ती महिलाको पछाडिबाट एक एक अङ्ग उसले अवलोकन गर्न थाल्यो। उसको कम्मर सलक्क परेको, मिलेको तथा केशराशि कालो चम्किलो थियो। हिँडाइको चाल लोभलाग्दो थियो। शरीर पातलो मिलेको थियो, न अग्ली न होची। उसले सोच्यो, पछाडिबाट हेर्दा त यति आकर्षक छिन् भने अगाडिबाट कस्ती होलिन्। एउटा सुन्दर स्त्रीको दर्शन गर्ने कल्पनामा ऊ रमाउन थाल्यो। उसको मनमा शृङ्गारिक भावनाहरू तछाड मछाड गर्दै दौडिन थाले। उती महिलाको अनुहार हेर्न व्यग्र भयो। उसको पाइला तेज बढ्यो, महिलाभन्दा अगाडि पुग्यो। जसै फर्केर महिलाको अनुहार हेऱ्यो, ऊ खङ्ग्र्याङ खुङ्रुङ भयो। ती महिलाको अनुहार त चाउरिएको र दाँत फुक्लिसकेको पो रहेछ। धन्यवाद। मैले अघि पढ्दै गरेको लघुकथालाई मैले पुनः अगाडि बढाएँ। आकर्षक महिला लघुकथा सङ्ग्रह। अब यसै गरी म छुटेको लघुकथाहरू अगाडि बढाउने अनुमति चाहन्छु। मैले लघुकथा वाचन गर्दा अरू एउटा लघुकथा वाचन गर्ने भनेको थिएँ। अब बाँकी लघुकथा रहेको छ थारू भाषाको लघुकथा। यो पूर्वेली थारू भाषा अहिले मैथिली भाषा मैथिलीसँग अलिकति मिसिन गएको पाइन्छ। मैथिली भन्ने बित्तिकै हामीले राजविराजको मैथिली र सुनसरीको मैथिलीमा एउटै पाउन सक्दैनौँ। सुनसरीतिर मैथिली समाजहरूले प्राय मैथिली भाषा छोडेर थारू भाषालाई नै अनुसरण गर्ने गरेको पाइन्छ। सुनसरी, सप्तरी, अलिकति पूर्वतिरको थारू भाषाकै बढी बाहुल्यता भेटिन्छ। पश्चिमी थारू भाषा होइन, यो पूर्वेली थारू भाषामा हो। लघुकथा रहेको छ उपवास। यो साउनको महिना भएकोले गर्दा यो कथा साह्रै मन परेर, कथाको विषयवस्तु मन परेर मैले केही ढाँचा समेत परिवर्तन गरी यो लघुकथालाई मैले जानी नजानी थारू भाषा अनुवाद गरेँ। यो मिठो लघुकथा लेख्नु भएको छ व्रत लघुकथा कृष्ण तिमसिना कञ्चन रूप सप्तरीबाट। यो कथालाई मैले थारू भाषामा अनुवाद गरेको छु। कथा यसरी सुरु हुन्छ। सुन्ने, आई अफिसमा आवेद खला फलफुल नेने आबिय अफिस जाइत खला मङ्गी कहलके। म सँगसँगै अनुवाद गर्दै लग्ने अनुमति मागे। सुन्नुहोस् न, आज अफिसबाट आउने बेलामा फलफुल ल्याउनु होला। अफिस जान लागेको बेला श्रीमतीले भनेकी थिइन्। श्रीमतीले भनिन्, कथिले चाहिँ कनिक्रा फ्रिजमा छेबे करे, किन चाहियो, अलिकति फ्रिजमा छँदैछ भनेर कडिकेका थिए। हमर गफो ने सुनके अब मोगी फेर बाज लगाए। मैले भन्दा भन्दै फेरि उसले भनिन्, तुहे कतेक बुढबक चिही, काइल साबुन के सोमबारी नै पर्ते, तुहे कतेक बुढबक छी, कस्तो बेकुफ, त्यति बुझ्नुहुन्न, भोलि साउनको सोमबार होइन भनेर चाहिँ सोमबारी गर्नु पर्दैन भनेर चाहिँ श्रीमानलाई उनले सुझाइन्। यसरी उनले सुझाउँदै गर्दा अब यहाँ म पात्रले नै बोलेको रहेको छ। कथिले रहबी उपवास, नै गर उपवास उपवास, तुरन्त ख्याले खाना। परसु बिमार भेला बिसेर गेली, निक से निको नै भेल छे। अब किन बस्छेस व्रत, पर्दैन व्रत सर्त, तुरन्तै खाना खाना। अस्ति बिमारी भएको बिर्सिहालिस्, राम्रोसँग ठिकै भएको छैन। कमने उपवास रहे पर्ले, कति न व्रत बस्नु पर्ने। हामी कनि जोर से कहिदेलिए। अब मैले अलिकति कसेर त्यति भनिहालेँ। अनि त्यसपछि उसले भने, के हो त एक दिना त चिए और तोहर स्वास्थ्य खातिर निक रहेके खातिर उपवास रहेछे, तहु अपने रुस जाइची। श्रीमतीले भनेछिन्, के हुन्छ त, एक दिन त हो। म चाहिँ तपाईको स्वास्थ्यका लागि व्रत बस्छु, तपाई चाहिँ त्यसै रिसाउने। कहेत मोगी रुइसके घरभित्र चल गेली। भन्दै फन्किएर श्रीमती घरभित्र गई। अब के गर्नु, म पनि हमु अफिस जाइले छोडिके सँगै सँगै घर ढुक्लिए। देखी ततेक अन्धविश्वासी बनेके नै छै, तोर अपन स्वास्थ्य बिगाड के हमर स्वास्थ्य निक बनेके भरोसा पे उपवास ये नै निक भेलै। कहियो काल उपवास स्वास्थ्य के लेल कनि निक हेतै, लेकिन ये उपवास से तू बीमार हेबी, अपना बीमार भ्याके हमर लिए उपवास नहीं रह। सम्झाइले कोसिस केली, मैले सम्झाउन कोसिस गरेँ, हेर यति धेरै अन्धविश्वासी नबन, तैँले आफ्नो स्वास्थ्य बिगारेर मेरो स्वास्थ्य राम्रो बनाएर मेरो स्वास्थ्य राम्रो बन्ने भरोसामा व्रत बसेर यो राम्रो भएन। कहिलेकाहीँ व्रत बस्दा स्वास्थ्यलाई फाइदा हुन्छ, तर यो उपवासले त बिमारी हुन्छेस्। आफू बिरामी भएर मेरा लागि व्रत नबस। अब यसपछि ताप कि धर्म परम्परा नै मारे पर्ते, तब धर्म परम्परा नै माने पर्ते, लोक सुन के सोच्ते? कनि नरम भ्याके कहलके। श्रीमतीले अलि नरम हुँदै भनिन्, अनि लोक सुनके बात क्या कहते, मान्छेका कुरा सुनेर हुन्छ? अपन स्वास्थ्यमा ध्यान राखे पर्ते, आफ्नो स्वास्थ्यमा ख्याल राख्नुपर्छ। फेरि यो धर्म आ परम्परा हाम्रा सबके बनेला चाहिए। फेरि यो धर्म र परम्परा भनेको हामीले नै बनाएको हो। तोहर उपवास से हमर स्वास्थ्य और बिगेर जेते, तैले व्रत बसिस भने मेरो स्वास्थ्य अरू बिग्रिन्छ। म कथाको अन्त्यतिर छु। कनिकाल चुपचाप रहल के आ ऊ कहे लागले, हमें हमर परिवार के स्वास्थ्य के लिए सब कुछ करैले सकबे। अनि एकछिन चुप लागेर एकछिन पछि उसले भन्न थाले, म मेरो परिवारको स्वास्थ्यको लागि जे पनि गर्न सक्छु, त्यही द्वारे पूजा करबे, त्यसैले म पूजा गर्छु, लेकिन टन्च भए तर टन्न भएर गर्छु। आहा, साह्रै मिठो लघुकथा। यो लघुकथा मैले यो समय सापेक्ष सान्दर्भिक उपयोगी हुने देखेर मैले थारू भाषामा अनुवाद गर्ने साहस गरेँ। यो लघुकथाका लेखक भाइ कृष्ण तिमसिनालाई पनि धेरै धेरै धन्यवाद। यसरी मैले वाचन गर्ने आजका छवटा लघुकथाहरू समाप्त हुन्छन्। अलिकति प्राविधिक कठिनाइले बिचमा रोकिएको वाचनलाई मैले अगाडि बढाएँ। यहाँ विभिन्न प्रतिक्रियाहरू थिए। आदरणीय गजलकार पूर्वाञ्चलका गजल गुरु प्रमोद ढकालजी हुनुहुन्छ, उहाँले हार्दिक नमन गुरुवर भन्नुभएको छ। उहाँलाई पनि हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। हेम पोखरेल सर अझै पनि नमस्कार भन्दै हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक नमन भन्न चाहन्छु। यसरी नै म आज अलिकति गडबड भएको समयलाई ध्यान दिँदै आजको लघुकथा वाचन यहीँ समापन गर्दछु। धन्यवाद।